ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमो नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म पुरुषोत्तम मासको महात्म्यको क्रममा आज आठौँ अध्याय लिएर उपस्थित भएको छु। भगवान पुरुषोत्तमको यहाँहरू सबैलाई कृपा रहिरहोस्। यो महिना दान, तप, जप, पुण्यको लागि अत्यन्त अत्यन्त धेरै धेरै पुण्यमय महिना हो। सकाम भावनाले गरिने कार्यहरू बाह्रै महिना चलिरहन्छन्। निष्काम भावनाले गरिने काम जुन कार्यहरू यो पुरुषोत्तम महिनामा हुन्छ, जुन गर्नाले यहाँहरूले जसरी खनेको ठाउँमा गएर बिउ रोप्दाखेरि सर्र लाएर चाहिँ त्यो बिरुवाहरू निक्लिन्छन् नि, त्यस्तै बिरुवाहरू त्यस्तै नै पुण्यहरू प्राप्त हुन्छ। अलिअलि मात्रै गर्दाखेरि पनि, दान गर्दा, पुण्य गर्दा, त्यसै चाहिँ यो महिना नबिताउनु होला है। धेरै नै पुण्यमय महिना छ। अब आठौँ अध्याय सुरु गर्नुभन्दा अगाडि सातौँ अध्यायमा हामीले हिजो के के सुन्यौँ भन्दाखेरि, जसरी भगवान विष्णुले हातमा समातेर लिएर जानुभएको थियो गोलोक धाममा, भगवान श्रीकृष्ण योगेश्वर भगवत वत्सल भगवान कृष्ण भगवान पुरुषोत्तम भगवान कहाँ लिएर जानुभएको थियो गोलोकमा, र सम्पूर्ण कुराहरू उहाँले दर्शाउनु भयो। दर्शाइसकेपछि अब यसलाई यो यहाँ आइपुगेको छ, यसको लागि तपाईँ पनि धेरै धन्य हुनुहुन्छ, तपाईँको पनि कीर्ति रहन्छ, किनभने तपाईँले यो गोलोकमा यसलाई लिएर आउनुभयो। यो गोलोकमा कसैले रुनुपर्ने ठाउँै छैन, न दुःख छ यहाँ, न पीडा छ, न चिन्ता छ, न रोग छ, न बुढ्याइ छ, न मृत्यु छ, न भय छ, केही पनि छैन त्यहाँ, सुखै सुख मात्र छ। यस्तो सुख भन्ने ठाउँमा ल्याइसकेपछि अब यसको दुःख त म हरण गरिहाल्छु नि भनेर जुन पुरुषोत्तम भन्ने नाम छ, यो पुरुषोत्तम भन्ने नामै म यसलाई दिन्छु। र जुन किसिमका ऐश्वर्यहरू, छवटा ऐश्वर्यहरू छन्, ती ऐश्वर्यहरू पनि म यसलाई प्रदान गर्नेछु। म चाहिँ कसैले भक्तहरूलाई प्रशंसा गर्यो भनेर म रमाउने मान्छे हुँ, मलाई प्रशंसा गरेर म रमाउने होइन। र साथै यसलाई चाहिँ म के गर्नेछु त भन्दाखेरि चाहिँ यसका सबै दिन नसक्ने कुराहरू, जुन मैले दिन सक्ने कुराहरू छ नि, ती सबै कुराहरू चाहिँ यसले दिन सक्ने गरेर चाहिँ मलाई बरु मैले चाहिँ मुनिहरू जो छन् जाडोमा, चिसो ठाउँमा, गरिबमा पाञ्चाग्नि तापेर नखाएर यसरी जो प्राणीहरू चाहिँ, जो मुनिहरू तपस्याहरू तपस्या गर्छन् नि, ती तपस्या गरेकाहरूले त मलाई पाउन नसक्लान्, मेरो अविनाशी अव्यय त्यो रूप मेरो धाममा आउन नसक्लान्, तर यो महिनामा गरेको पुण्यहरूको क्रमले तुरुन्तै एक महिना गरेको पुण्यले तिनीहरू चाहिँ मेरो भवनमा, मेरो धाममा आउन पाउँछन्। जो जो गुण मेरोमा छ ती सबै गुणहरू म यसलाई प्रदान गर्नेछु। यसलाई आजबाट दिएँ मैले अब, र यसको आजदेखि म स्वामी पनि भएँ। र यो महिनाको नाम के हुने भयो? पुरुषोत्तम महिना भन्ने हुने भयो। र यो पुरुषोत्तम महिनाको स्वामी म आफै हुने भएँ। त्यसले गर्दाखेरि र जो प्राणी केही इच्छा नराखिकन यो महिनामा पूजा गर्दछन् भनेदेखि, जप गर्छन्, पाठ गर्छन्, तप गर्छन् भनेदेखि तिनीहरूले कहिल्यै ननासिने अव्यय अविनाशी परम पद पनि उनीहरूले चाहिँ प्राप्त गर्दछन्।
यो जन्ममा सुख सम्पत्ति र सहजता त पाइहाल्छन्, त्यो पाउँछन्। स्वर्गमा गयो भनेदेखि चाहिँ स्वर्गमा गएपछि चाहिँ आफ्नो पुण्य हुन्जेलसम्म मात्रै बस्न पाइन्छ। घुम्न गएको जस्तै गयो, घुम्न जाँदा पैसा भए बस्न पायो, पैसा नभए बस्न पाइएन, आउनु पऱ्यो फर्केर। त्यस्तै त्यहाँ देवताहरूले धकेर पठाइहाल्छन्, धकेलेर। तर यो मलमासमा, यो पुरुषोत्तम महिनामा गरेको जुन पुण्य छ, कीर्ति छ, तिनीहरूले यस्तो मेरो परमपद पाउँछन्, तिनीहरूलाई फेरि फर्केर जानु पर्दैन, दुःख हुँदैन, बुढ्याली हुँदैन, रोग हुँदैन, शोक हुँदैन। त्यसै कारणले गर्दाखेरि जो मानिसहरू यो मलमासमा व्रत गर्दैनन् नि, तिरस्कार गर्छन् नि यिनीहरूले, प्रत्येक 3-3 वर्षमा आउने मलमासलाई आफ्नो तिरस्कार गरेर आफ्नो श्रीमान, छोराछोरी, नाति नातिना मात्रै भनेर चाहिँ उनीहरूले बस्छन्। तिनीहरू चाहिँ ती महामूर्खहरू दुःखरूपी डढेलोमा पिल्सिनु पर्दछ। जो भाग्यमानी मानिसहरू पुरुषोत्तम महिनाको व्रत गर्छन्, दान गर्छन्, पूजा गर्छन्, शुभ कर्म गर्छन् भनेदेखि तिनीहरूले सौभाग्य प्राप्त गर्छन्, सम्पत्ति प्राप्त गर्छन्, सुख सन्तान सबै प्राप्त गर्छन्। र जो स्त्रीले पुरुषोत्तम महिना व्रत गर्दछ भनेदेखि चाहिँ ऊ चाहिँ अत्यन्त सुख पाउँछ। दाजुभाइ, आफ्नो इष्टमित्र, श्रीमानबाट सबैबाट सुख पाएर अत्यन्त खुसी हुन्छ। त्यसैले यो भक्तिपूर्वक यो पूजा गर्नुपर्दछ भनेर भगवान्ले सातौँ अध्याय भन्नुभयो। अब आठौँ अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला चाहिँ भगवानको यो पुष्पाञ्जली गरौँ। त्यसपछि आठौँ अध्यायको चाहिँ हामीले यो महात्म्य जुन देववाणी छ, कथाको संस्कृतमा ऊ छ, त्यो श्लोकलाई हामीले पढ्नेछौँ, सुन्नु होला त्यो। त्यसपछि म आठौँ अध्यायमा के हुन्छ आज म वर्णन गर्छु है त। सबैले फुल छ भने फुल दिनुहोस्, नभएदेखि चाहिँ मनले सम्झिनु होला है। ओम यं ब्रह्मा वरुणरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गप्राक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं गिनो यशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलबो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान ज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवजनामुजीवस्तमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयते गृहं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे तुसुकाय नित्यं पुष्पाञ्जलिं समर्पयामि। ओम राधा सहित पुरुषोत्तम भगवानाय नमो नमः। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। भन्नुहोस्, पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, भक्तवत्सल भगवानको जय। ओम श्री परमात्मने नमः। अथ अष्टमोऽध्याय सुन्नुहोला है। सुतोवाच नारदः कृतवान् प्रश्नं पुनरेव तपोधना विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारदवाच वैकुण्ठ कतिपति रुक्मिणी किं जातं तदनु वद मे वद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकर मादि पुंसो। यति सम्प्रश्न समृष्टो भगवान् बदरीपति उवाच पुनरेवामो जगदानन्ददं बृहत्। श्रीनारदवाच अत रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा अधिमासं तं वासयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत् तदा मासानाम् अधिपो भूतां रमते विष्णुनां सह। द्वादश स्वपि मासेषु मलमासं वरप्रभु विधाय मनसां तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनं उवाचेदं भगवान् भक्तवत्सल युधिष्ठिर च पाञ्चाली निरीक्षन् कृपया मुने। श्रीकृष्ण उवाच जानीहं राजशार्दूल तपोवनमुपाग्रतौ भवद्भिर्दुःख सम्मनै नै नादित पुरुषोत्तमः। वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तमः प्रमादात् गतवान् मासो भवतां काननौ कसां। युष्मान् नैव विज्ञातो भयद्वेष समन्वितौ गाङ्गेय द्रोकणेभ्यो भयं सन्त्रस्ता मनसै। कृष्णद्वैपायनादाप्त विद्याधारे राधन तत्परे इन्द्रकील गतवती विवशो रणशालिनी। तद्वियोग परिक्लिष्टैर्न ज्ञात पुरुषोत्तम युष्माभिः किं प्रकर्तव्य मदिष्टमवलम्ब्यवताम्। यदिष्ट यादृशं पुंसां तादृशं वासते सदा अवश्यमेव भोक्तव्यं मदिष्ट जनित फलं। सुखं दुःखं भयं क्षेम दृष्टात् प्राप्यत जनै तस्मात् दृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। अथापरं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादौ। श्रीकृष्ण उवाच। पाञ्चालीयं महाभाग पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्यं पुत्री जाता सुमध्यमा। कालेन गच्छता राजान् सञ्जता 10 वर्षकी रूपलावण्यललितां नयनां पाङ्कशालिनी। चातुर्यो गुणसम्पन्नां पितुरेकैव पुत्रिकां वल्लभातीव तेनेयं चतुरां गुणसुन्दरी। लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बितां साहित्यशास्त्रकुशलां नीतावपि विशारदा। तन्माता स्वर्गतां पूर्व पित्रा सा पोषिता मुदा पार्श्वस्थाम् अलिसुखं दृष्टां पुत्रपौत्र सुखस्पृहा। तर्कयन्ती तदा बाला मावेवं च कथं भवेत् गणभाग्य निधिर्भर्ता सुखद सश्रुता कथम्। एवं मनोरथं चक्रे चक्रे दैवेन ध्वंसितं पुरां किं कृतां किं विदित्वाहं कमुपासे सुरेश्वरं। किं वा मुनिमुपातिष्ठे किं मां तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्तं कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्ति न दत्तां सदृशे वरे। अदक्षं सखी मध्ये कुमारी दुःखपीडिता नाम स्वामी सुखाभिज्ञां यथा चाणिली गणो मम। मम भाग्यवती माता कथं स्वर्गमता पुराम् एवं चिन्ताकुला बाला मनोरथ महोदधौ। निभग्ना मोह सलिले शोकमोहोर्मि पीडिता मेधावी ऋषिराजोऽसौ विचचार महितले। कन्यादान निमित्तं च विचुन्नं सदृशं वरं तादृशं तादृशं वरमाप्यं निराश स्वमनोरथे। सुता स्वकीय भाग्याभ्यां भग्न सङ्कल्प पञ्जर अवापं दैवयोगेन ज्वरं तीव्रं सुदारुणम्। स्फुटत् सर्वाङ्गसंभिन्नं तापज्वाल समाकुलं श्वासोच्छ्वास समायुक्तो महादारुणमूर्छया। प्रस्खलन् निपतत भूमौ मदिराम तवदपृशम् आगच्छन्नेव भवनं सपपात धरातले। यावत् सुता समायाता पितरा वयविह्वलां तावन् मुमूर्षु सञ्जातो पुसुरस्ता मनुस्मरन्। भाविनार्थबलेनैवं सहसां जात बेपथो कन्यादान प्रङ्गोत्त महोत्सर विवर्जितः। अत प्राचीनग्राहस्त्यं कृतधर्म परिश्रमात् संसार वासनां त्यक्तां हरौ चित्तमधारयेत्। सस्मार श्रीहरिं तोणं मेधावी पुरुषोत्तमम् इन्द्रिवरल वरदलश्यामं त्रिभङ्ग ललिताकृतिं राशेशं राधरमणं प्रचण्डं दोर्दण्ड दुरायित निर्जरारे अत्युग्र दावानल पानकर्तं कुमारी कोत्तरित वस्त्रर्थ। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीनानाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुचिन मुनि वचनं निशम्यं दूतौ झटिति समायतुर्मुकुन्द लोकात्।
तदनुमृतमणिं मुनिं परिगृहीतां चरणसरोरुहमियुरीश्वरस्य प्राणोत्क्रमणकालोक्यं हायति सारुदत्सुधां हङ्के कृतां पितुर्देहं विलाप सुदुःखिता कुररिव चिरं सातु विलप्यात्यन्तदुःखिताम् उवाच पितरं बालं जीवन्तमिव विवला। आहा पितकृपासन्धो आत्मजां नन्ददायकं कस्याङ्गे बालोवाच आहा पितकृपासन्धो आत्मजां नन्ददायकं कास्याङ्गे मां निधाय यद्य गतौ सौ वैष्णवं पुरं पितॄणां च मां तात को वां सम्भावयिष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी भोजनाच्छादने चिन्तां को मे तात करिष्यति कथ तिष्ठम्यहं शून्ये वेदध्वनि विभजति आश्रमे ते मुनिश्रेष्ठम् अरण्य इव निर्जने अत परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव देवां विधिं दुई त्रिवत्सलं को गतोऽसि पितस्तातम् इह गच्छ तपोनिधि। वाणीवद सुतकल्पां कथं तूष्णीमवस्थितम् उत्तिष्ठोत्तिष्ठ हे तातं चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्त्वा सुमुखी बाला विलाप मुहुर्मुहुः मुक्तकण्ठं रुरुता ता कुररीव सुदुःखिता। तत्सुतारोदनं श्रुतां विप्रास्त वनवासिनम् अतीव कर्णं कोवां रोदस्यस्मिस्त भुवने मेधाऋषे सुतापसदं शनै निश्चित्य तपसा ससम्भ्रमा समाजग्मुर् हाहाकार समन्विता। आगत्य ददशु सर्वे सुताङ्कस्तं मृतं मुनिं तत संरुरु सर्वे मुनय कानकौ नौकस। सुतोत्सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टि विधिनां कृत्वा ते दहन काष्ठवेष्टितम्। तत कन्यां समाश्वास्यं सर्वे ते स्वगृहान् ययु कन्यापि धैर्यमालभ्यं यथाशक्त्य करोद् व्ययम्। इत्योर्ध्वदेहकविधिं प्रणिधाय पितृं पुत्रीनिवास मकरोच्च तपो वनेस्मिन्। सा विभत्ते पितृज दुःखवाग्नि दग्धां रम्भेव वत्समणात् सुररिव बाला। इति श्री बृहन् नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण संवादे कुमारी विलापो नाम अष्टमोऽध्याय। कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय। अब अष्टम अध्यायको यो पारण हामीले सुन्यौँ। अब यो आठौँ अध्यायको सार कथा हामी सुनौँ है त। सुतजीले भन्नुभयो, शौनकादि गरेको 88,000 ऋषिहरूको अगाडि सुतजी बस्नुभएको छ। 88,000 ऋषिहरूले सुनिरहनु भएको छ सुत पौराणिक भनेका कुराहरू ध्यान दिएर। हे ऋषिश्वरहरू हो, विष्णु र कृष्णको संवाद सुनेर अत्यन्त रमाएका नारदले नारदसित फेरि प्रश्न गर्नुभयो। नारदले भन्नुभयो, हे प्रभु, श्री विष्णु वैकुण्ठ फर्केपछि के भयो? तब त्यो कुरा मलाई भन्नुहोस्। कृष्ण र भगवानको आदिपुरुष विष्णु र कृष्णको जो संवाद छ, वृत्तान्त छ, त्यो प्राणीहरू सबैलाई कल्याण गर्नेवाला छ। त्यो नारदको त्यस्तो प्रश्न सुनेपछि जगतलाई नै आनन्द तुल्याउने कथा चाहिँ भगवानले नारदले भन्न थाल्नुभयो। नारदले, हे प्रभु, हे नारद, जब रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठतिर पुग्नुभयो, त्यहाँ गएर त्यो अधिमासलाई पनि आफै नजिक बसाल्नुभयो। तब त्यो अधिमास वैकुण्ठको बास पाएर अत्यन्त रमाउँदो भयो अनि 12 महिनाको राजा भएर विष्णुको साथ रहिरहेको थियो र 12 महिनामा मलमासलाई चाहिँ सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न भएका भगवान विष्णु पनि अत्यन्त सन्तुष्ट हुनुभयो। हे मुनि, अर्जुनका प्रार्थनाले प्रसन्न हुनुभएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र पाञ्चालीतिर यसो हेर्नुभयो र अर्जुनलाई भन्नुभयो केही कुरा। हे अर्जुन, हे राजशूद्र, राजशार्दुल, वनवासमा आएको बेला तपाईहरूले चाहिँ पुरुषोत्तम महिना आएको नआएको थाहा नै पाउनु भएन। यो वृन्दावनको शोभामा स्वामीको अत्यन्त प्यारो जुन पुरुषोत्तम महिना थियो, त्यो महिनामा तपाईहरूले अल्छी गरेर बिताउनु भयो। भीष्म, द्रोण, कर्णदेखि डराएर व्याकुल मन भएको तपाईँहरू द्वेष र खिन्नताले मात्रै वियोगले द्वेषले तपाईँहरू डुबिरहनु भएको थियो। त्यसैले यो महिना आएको पत्तै पाउनु भयो तपाईँहरूले। अर्जुनको वियोगले गर्दा तपाईँहरू खिन्न भएको बेलामा यो पुरुषोत्तम महिनाकोमा के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरा के पनि तपाईँहरूले थाहा पाउनु हो। अब पुरुषको भाग्य भनेको चाहिँ अब तपाईँहरूको भाग्यमा जे छ तपाईँले त्यही भोग्नुहोस्। पुरुषको भाग्य जस्तो त्यस्तै कुरा पनि गर्दछन्। त्यसरी भाग्यबाट उब्जेको फल त अवश्य पनि भोग्नै पर्दछ, किनकि सुख, दुःख, भय, कल्याण इत्यादि त हामीहरूले भाग्यबाट नै पाउने हो नि त, होइन? चिना हेर्ने भन्छौँ नि, चिनामा लेखेको कुरा त के हो त? त्यो त भाग्यबाट आएको होइन, त्यो कसैले लेखेको होइन। जन्मिने बेलाको सायद कस्तो साइतमा ऊ जन्मिएको छ, कुन कुन ग्रहहरूको त्यहाँ प्रभाव परेको छ, त्यो कुन कसरी पर्छ त्यो भनेदेखि आफ्नो पूर्वजन्मको भाग्यबाट हो, आफ्नो भाग्यबाट हो। अब तपाईँहरूको दुःखको आश्रय जाने अर्को कारण पनि म तपाईँलाई बताउँछु, सुन्नुहोस्। श्रीकृष्णले भन्नुभयो, यो पाञ्चाली जुन द्रौपदी छ, यसको पूर्वजन्ममा के थिइन् त, यो कहाँ थिइन्, कस्तो थिइन्, तपाईँहरूलाई थाहा छ? कहाँ जन्मेकी थिइन्, यसले सुख पाइन् दुःख पाइन्, के कुरा यो तपाईँहरूलाई म बताउँछु, सुन्नुहोस्। पूर्वजन्ममा चाहिँ यिनी मेधावी ऋषिकी अत्यन्तै राम्री सुन्दर पुत्रीको रूपमा जन्मेकी थिइन् यिनी। अब समय बित्दै गयो बिस्तारै, यिनी 10 वर्षकी भइन्। रूप पनि अत्यन्त राम्रो थियो यिनको, सुन्दरता सुन्दर थिइन्, लामो लामो चाहिँ आँखा भएकी अत्यन्त प्यारी पनि थिइन् यिनी। बाबु मेधावीले चाहिँ यिनलाई अत्यन्त प्रिय छोराहरूलाई जस्तै गरेर माया गरेर राख्दथे, कहिले गाली गर्दैन थियो, हप्काउँदैन थियो। छोरी बिस्तारै साहित्यमा र नीतिशास्त्रमा पनि प्रवीण हुँदै गइन् यिनी। यिनकी आमा चाहिँ यिनको भाग्यले गर्दा अथवा चाहिँ यिनले आमाको सुख चाहिँ यिनले पाइनन्, चाँडै नै बितिन् आमा। त्यसैले बाबुले नै सबै प्रसन्नपूर्वक यिनलाई पाले पोसेका थिए। छरछिमेकमा साथीहरूका सुख देखेर र नाति नातिना भएको देखेर उनलाई पनि त्यो नाति नातिनीको इच्छा जाग्यो बाबुचाइलाई पनि, र यिनलाई कसरी सुख होला, यो यिनलाई बाट कसरी गुणी भाग्यमानी सन्तानहरू जन्मेलान्, छोराहरू कसरी जन्मेलान् भनेर आफू पनि तर्कना गर्थिन् तिनी, मेरोबाट कसरी जन्मेला भएर। र उनको विवाह हुन पनि लागेको थियो, तर कसरी कसरी त्यो विवाह भएन, फेरि बिग्रियो भाग्यले। अब म के गरौँ, हरे शिव, मेरो भाग्य पनि खोटो हो कि, बिहे गर्ने उमेर भइसक्यो, साथीहरूको बिहे भइसक्यो, सखीहरूको, तर म अहिलेसम्म कुमारी नै छु भनेर चिन्ता पर्न थाल्यो उनी। मलाई पतिको सुख प्राप्त भएको छैन, मेरो भाग्यमानी आमा पनि पहिले नै जानुभयो, स्वर्गीय जानुभयो, आमा भइदिए भए त मेरो बिहे भइसक्थ्यो होला। यस्ता प्रकारले चिन्ताले आकुल व्याकुल भएका थिइन्। र मेधावी ऋषि पनि अब यो छोरीको यस्तो कुरा सुनेपछि अब साथीभाइहरूको नाति नातिना भइसकेपछि उनलाई पनि कन्यादानको निम्ति, अब म कन्यादानको निम्ति केटो खोज्न जान्छु भनेर उनी पनि छोरी सुहाउँदो वर खोज्न हिँडे, घुमे, चारैतिर घुमे, तर भने जस्तो वर भेट्टाएनन् उनले।
र आफ्नो मनोरथ पूर्ण नहुँदा निराश हुनुभयो। छोरीको भाग्य अनि आफ्नो कर्मका कारण तिनलाई 81 ज्वरो आयो र अङ्गभङ्ग नै छुटेला जस्तो भयो। कटकट जिउभरि जिउमा कटकटी खाएको छ, श्वास गर्दै बेहोस पनि भयो उनी। जसरी मदिरा खाएर मान्छे लड्छ नि, त्यस्तै उनी लड्दै लड्खलाउँदै लड्दै घरमा आइपुगे। घरमा आउने बित्तिकै भुइँमा पछारिए उनी। डरले आत्तिएकी छोरी बाबुको नजिकै पुगिन्। बुवालाई मरणासन्न देखेपछि उनी अत्यन्त दुखी भइन्। बुवा काँप्न थालेका थिए, थरथर कामिरहेका थिए। र अब यो सबै कुराहरूलाई म त्याग्दछु, अब यो छोरीको कन्यादानको कुरा पनि त्याग्छु, यो घर गृहस्थी पनि म त्याग्छु, किनभने मेरो त अब लगभग अन्तिम समय आइसक्यो भनेर। अब के गर्ने अन्तिम समयमा? सबै कुरा सम्झेर त हुँदैन, छोरीको बिहे सम्झेर भएन, घर गृहस्थी सम्झेर अब भगवान्लाई सम्झ्यो भनेर उनले भगवान्लाई चाहिँ पुरुषोत्तम भगवान्लाई झलक्क सम्झे ती मेधावी ऋषिले। अनि भने, हे रासलीलाका स्वामी, हे राधारमण, हे शत्रुहरूलाई दैत्यहरूलाई मार्ने, हे भयङ्कर डलेरो आफूले पिउने, हे गोपिकाहरूको लुगा वस्त्रहरू हरण गरिदिने, हे गोविन्द, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुलुम्म डुबेको छु, अहिलेसम्म भर्खर भर्खरसम्म पनि डुबेर आएको छु, मलाई रक्षा गर्नुहोस्। मेरा सारा इन्द्रियहरूलाई चलाउने पनि हजुर नै हुनुहुन्छ भनेर भगवान्लाई बारम्बार सम्झे। त्यो मुनिको त्यो वचन सुनेर भगवानका दूतहरू पनि मुकुन्द लोकबाट त्यहीँ आइपुगे। त्यसपछि ती मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरण कमलमा लगे। यसरी आफ्ना पिताको प्राण हरेको देखेपछि ती छोरी अत्यन्त विलाप गर्न थालिन्। आफू 10 वर्षको छु, आमा हुनुहुन्न, अरू कोही छैनन्, यसरी बुवा एउटा भएको, बुवा पनि बित्नुभयो, अब मैले कसरी बाँच्ने, म कसरी बाँच्ने अब भनेर चाहिँ ज्यादै विलाप गर्ने, हे प्रभु, हे दयाका खानी, हे ईश्वर, हे बुवा, सधैँ मलाई कन्यादान दिनुको निम्ति खोजेर हिँड्नुभयो, मेरो सुखको निम्ति सधैँ हजुर रात दिन मेरो दुःख गर्नुभयो, मेरो सुखको निम्ति, अब म कसरी बाँच्नु, जहाँ हजुरले वैकुण्ठ धाम जानुभयो मलाई पनि त्यही लानुहोस् बुवा। न मेरा दाजुभाइ छन्, न बन्धुवर्ग छन्, न आमा नै हुनुहुन्छ, अब मेरो भोजनको व्यवस्था कसले गरिदिन्छ, वस्त्रको व्यवस्था गरिदिन्छ, अब उपरान्त म कसरी बाँच्ने, मलाई कसले अब विवाह गरिदिन्छ, मलाई कसले बिहा गरिदिन्छ, अब बिहा नै नगरिकन म बाँच्न पर्ने भयो। हे बुवा आउनुहोस्, तपाईँ नजानुहोस्, तपाईँ फर्केर आउनुहोस्, किन चुपचाप लाएर बस्नुहुन्छ, उठ्नुहोस्, धेरै भयो सुतेको भनेर वीरेन्द्र धारा आँसु बगाउँदै हर क्षण विलाप गर्न थालिन्। यसरी डाँको छोडेर उनी रुन थालिन्। त्यो डाँको छोडेर रोएको सुनेपछि चाहिँ त्यहाँ तपोवनका वनमा बस्ने ब्राह्मणहरूले पनि ओहो के भएछ भनेर हेर्न थाले। अनि कोही रोइरहेको भनेपछि यसो कान थापेर सुनेपछि चाहिँ मेधावी ऋषिको छोरीको डाँको हो भन्ने थाहा पाएर तिनीहरू त्यहाँ आए। मेधावी ऋषिलाई त्यस्तो देखे र अब नानी नरौ तिमी, हेर अब बुवा रोएर काम छैन, अब बुवाको तिमीले सद्गत गर्नुपर्छ, बुवालाई अर्धे क्रिया गर्नुपर्दछ, तिमी ठुली भइसक्यौ, अब बुवा हुनुहुन्न, तिमीले जतिसुकै रोए पनि कराए पनि डाँको छोडे पनि उहाँ फर्केर आउनुहुन्न, उहाँ भगवान्को धाममा गइसक्नुभयो भनेर सम्झाइ बुझाइ गरेर उनीहरूले लास लिएर गए, अलिक पर लिएर गए। अनि त्यसपछि त्यसलाई अन्त्येष्टि गरे र छोरीलाई सम्झाइ बुझाइ घरमा आए, सबैले सहयोग गरे। उनले पनि सबैको सहयोग अनुसार मन बुझाएर बुवाको अर्धदेही क्रिया 12 दिनसम्म काजक्रिया गरिन्। त्यसै वनमा तपोवनमा पिताकै घरमा रहिरहन्। पिताको मरणले गर्दाखेरि उनी बाछो मरेको आमा जस्तै, आमा मरेको बाछी जस्तै भएर भइन्, अत्यन्त व्याकुल भएर रहँदै गरिन् भन्नेसम्म कथा यो आठौँ अध्यायमा विस्तार गरियो। यहाँलाई भगवान पुरुषोत्तम भगवानको कृपा सधैँ रहोस्। हस्, आजलाई बिदा दिनुहोस्। भोलि फेरि नौ अध्याय लिएर उपस्थित हुनेछु। हस्, ओम कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम गोविन्दम। पुरुषोत्तम भगवानको।